नेपाल सरकारले नेपालको हवाई क्षेत्रलाई अहिले व्यापक रूपमा स्तरोन्नति गर्ने र नयाँ विमानस्थल बनाउने गरी काम गरिरहेको छ। साथै अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई पनि व्यापक प्राथमिकतामा राखेको देखिन्छ। आज हामी नेपालमा भएको र निर्माणाधीन रूपमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा केही जानकारी दिने कोसिस गर्दैछौँ। नेपालमा भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र दुई निर्माणाधीन पोखरा र भैरहवाको विमानस्थललाई सरकारले प्राथमिकता राखी आउँदो आर्थिक वर्ष २०७८/७९ का लागि सरकारले तीन अन्तर्राष्ट्रिय विमानस्थल तथा अन्य आन्तरिक विमानस्थल निर्माण गर्न २० अर्ब ३१ करोड रुपियाँको बजेट विनियोजन गरेको छ। आज हामी यसैको सन्दर्भमा रहेर कुरा गर्नेछौँ। २०१५ देखि निर्माण सुरु भएको भैरहवा र २०१७ देखि निर्माण सुरु भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा समेत केही चर्चा गर्नेछौँ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सार्वजनिक गर्नुभएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सौन्दर्यीकरण, भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरामा रहेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि झन्डै २० अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। २०१७ देखि निर्माणाधीन रूपमा रहेको र आगामी जुलाई 10 भित्र सकिसक्नुपर्ने पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण गर्न ८ अर्ब ५० करोड रुपियाँ विनियोजन गरिएको छ। अहिले विमानस्थलको ७६% भन्दा बढी काम सम्पन्न भइसकेको छ भने अहिले डेकोरेसन लगायतका काम भइरहेको छ। यो विमानस्थलमा २५०० मिटर धावन मार्ग रहेको छ भने करिब २२ अर्ब रुपियाँ लागतमा यसको निर्माणको काम चलिरहेको छ। त्यस्तै गरी नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सरकारले बुटिक विमानस्थल बनाउन तथा ट्याक्सीवे विस्तार गर्न तथा टर्मिनल भवन बनाउन ६ अर्ब ९५ करोड रुपियाँ नेपाल सरकारले विनियोजन गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई नेपालको बुटिक विमानस्थल बनाउने गरी अहिले यसको काम धमाधम चलिरहेको छ। त्यस्तै गरेर अर्को अन्तर्राष्ट्रिय विमानस्थलको काम अन्तिम चरणमा रहेको अनि लगभग काम सकिएको र परीक्षण उडानको प्रतीक्षामा रहेको भैरहवामा निर्माणाधीन रूपमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप निर्माणको काम सम्पन्न गर्न र दोस्रो टर्मिनल भवन बनाउन ३ अर्ब ५३ करोड रुपियाँ विनियोजन गरिएको छ। यो विमानस्थलमा ३००० मिटर लामो धावन मार्ग रहेको छ भने यो विमानस्थलको अहिलेसम्म यसको काम सम्पन्न हुन सकेको छैन। अहिले यसको काम लगभग ९८% भन्दा बढी सम्पन्न भइसकेको छ। पटक पटक समय सीमा थप गर्दै अहिले यसको काम भइरहेको छ। पटक पटक समय सीमा थप गर्दै अहिलेसम्म पनि यसको काम सम्पन्न हुन सकेको छैन भने यसको ६ अर्ब बढी लागतमा यसको निर्माणको काम चलिरहेको छ। पोखरा र भैरहवा दुवै चाइनिज कम्पनीले निर्माण गरिरहेका विमानस्थल हुन्। पोखराको आगामी १० जुलाईभित्र सम्पन्न गर्न भनिएको भए पनि यसको काम तोकिएको समय सीमाभित्र सम्पन्न गर्न नसकिने अवस्था रहेको छ भने भैरहवाको विमानस्थल परीक्षण उडानको लागि तयारी अवस्थामा रहेको छ। अहिले कोरोनाको कारण यसको परीक्षण उडान रोकिएको छ। त्यस्तै आउँदो आर्थिक वर्षमा सरकारले आन्तरिक विमानस्थलको पूर्वाधार निर्माणमा १ अर्ब ३३ करोड रुपियाँ विनियोजन गरेको छ। इलाम, गुल्मी, डोल्पामा रहेको विमानस्थलमा परीक्षण उडान गर्ने, सुर्खेत र विराटनगर विमानस्थलको विस्तार गर्ने, ओखलढुङ्गा र ताप्लेजुङ विमानस्थलको धावनमार्ग विस्तार गर्ने लगायतका हवाई क्षेत्रमा यसमा उल्लेखनीय बजेट विनियोजन गरिएको छ।